नमस्ते झोरले लासो फ्याफुल्ला सम्पूर्ण साथीहरूलाई म मानबहादुर तामाङको तर्फबाट आज मिति 2080 साल माघ महिनाको 20 गते शनिबारको दिन अहिले म नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका वडा नम्बर 9 थुम्सी बजारको छेउमा अवस्थित श्री मिला काग्युलिङ महाबौद्ध गुम्बामा आइसकेको छु। यो थुम्सी बजारको छेउमा भएको श्री मिला काग्युलिङ महाबौद्ध गुम्बा वरपर अरू के के कुराहरू देख्न सकिन्छ त्यो कुराहरू म तपाईहरूलाई क्रमशः देखाउने नै छु। त्यसैले यो भिडियोलाई चाहिँ हजुरहरूले चाहिँ अन्तसम्म हेरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। लौ त साथीहरू, म सँगसँगै यो थुम्सी बजारको छेउमा भएको मिला काग्युलिङ महाबौद्ध गुम्बा घुमौँ है त। र मिला काग्युलिङ महाबौद्ध गुम्बा पुग्नको लागि यसरी यो पूर्व पश्चिम राजमार्गबाट चाहिँ हल्का उकालो चढेपछि एउटा थुम्कोमा पुगिन्छ। यहाँ चारैतिर थुम्कै थुम्को भएको हुनाले यो ठाउँको नाम चाहिँ थुम्सी रहेको हुन सक्छ। यहाँ एउटा चाहिँ ठुलो विशाल भवन छ। यो व्यापारिक प्रयोजनको लागि बनाएको यो भवन हो। यो हालसम्म यहाँ चाहिँ यो उद्घाटन भएको छैन। यो हरियो रङ लागेको चिटिक्क परेको यो भवन। र म यो भवनलाई अहिले चाहिँ दाहिने पारेर गुम्बातर्फ बढिरहेको छु। यो गुम्बाभन्दा दक्षिणपट्टि यो पूर्व पश्चिम राजमार्ग छ, जहाँ चाहिँ 24 घण्टा सवारीका साधनहरू चल्छन्। र यो पूर्व पश्चिम राजमार्गभन्दा हल्का दक्षिणपट्टि यो विशाल नारायणी नदी देख्न सकिन्छ। ए पर परसम्म चाहिँ चारैतिर फैलिएको छ यो नारायणी नदी। र यो नारायणी नदीको चाहिँ किनारैमा एउटा चाहिँ चिटिक्क परेको चाहिँ थुम्सी बजार छ, जहाँ एउटा चाहिँ चर्चित पाते ढिँडो होटल छ। यो पाते ढिँडो होटलमा ढिँडो खानको लागि यो धेरै टाढा टाढाबाट मानिसहरू यहाँ छुट्टीको बेलामा आउने गर्छन्। ढिँडो असाध्यै मिठो छ। म पनि गइसकेको छु 2-3 पटक। तपाईँहरू पनि ढिँडो खान मन छ भने यो पाते ढिँडोमा आउन सक्नुहुन्छ। र गुम्बालाई यो यसरी चारैतिर चाहिँ तार जालीले घेरिएको छ। र यो गुम्बाको छेउमा एउटा चाहिँ 4 तल्ले अग्लो 1 2 3 4 1 2 3 4 4 तल्ले अग्लो चाहिँ भ्यू टावर बनाएको रहेछ। यो भ्यू टावरबाट चाहिँ सुन्दर थुम्सी बजार र विशाल नारायणी नदी अनि वरपरका चाहिँ हरियो सुन्दर जङ्गलहरूको अवलोकन गर्न सकिन्छ। गुम्बा पुग्नको लागि अझै करिब करिब 150 मिटर जति हिँड्नुपर्ने हुन्छ। ल यही हो हजुर, जति हेरे पनि हेरिरहन लाग्ने यो थुम्सी बजार। यहाँको चाहिँ प्रमुख विशेषता भनेको नारायणी खोलाको चाहिँ माछा र ढेँडो हो यो। यो गुम्बाको छेउमा चाहिँ एउटा चाहिँ सब डिभिजन वन कार्यालय गैँडाकोट पनि को अफिस पनि रहेछ। ल अब म गुम्बा पुग्नै लागेँ। यो दायाँ बायाँ चाहिँ झन्डाहरू फहराएका छन्। ठाउँ एकदम सुन्दर छ, आकर्षक छ, मनमोहक छ। म त यो गुम्बामा 2071 सालदेखि अहिलेसम्म अविच्छिन्न रूपमा चाहिँ आइरहेको छु। यो गुम्बाको चाहिँ मूल प्रवेशद्वार मिला काग्युलिङ महाबौद्ध गुम्बा। ल बुद्ध भगवानले सधैँ रक्षा गरून्। ल गुम्बाको छेउमा चाहिँ साना साना पसलहरू छन्। ए काले भाइ, के छ जिन्दगीमा? ठिक छ नि? ल ल मेरो पछि पछि आऊ ल। बुद्धम शरणम गच्छामि, संघम शरणम गच्छामि, धम्मम शरणम गच्छामि। यही हो मिला काग्युलिङ महाबौद्ध गुम्बा। गुम्बा एकदम ठुलो छ र गुम्बाको छेउमा चाहिँ दुई तले चाहिँ आकर्षक भवन छ। लामा गुरुजीहरू र परपाहुनाहरू बस्नको लागि बनाएको भवन हो नि यो। यतापट्टि एउटा भवन पनि निर्माणाधीन अवस्थामा रहेछ, सायद यो भान्साघर होला। मैले गुम्बालाई एक फन्को लगाइसकेँ। भाइ भाइ ल भाइ, यहाँबाट बाहिर निस्किने बाटो छैन?
यता निस्किन त छैन, त्यो माथि गएर नि उतापट्टि जान।
ए त्यो माथिबाट उ गर्ने नाग्ने। ए गुम्बालाई एक फन्को त घुमिसक्यो। अब म मूल गेटबाट नगइकन गुम्बाको यो पिकनिक स्पटतिर बढ्न लागिरहेको छु। त्यसको लागि चाहिँ यहाँबाट चाहिँ यो नागेर जानुपर्ने छ। ल यही हो मिला काग्युलिङ महाबौद्ध गुम्बा। यो जति हेरे पनि हेरिरहन लाग्ने। बुद्ध भगवानले हामी सबैको कल्याण गरून्, हामी सबैलाई सधैँ रक्षा गरून्। र अहिले म चाहिँ गुम्बालाई एक चक्कर लगाएर चाहिँ यो गुम्बाकै छेउमा भएको चाहिँ यो बाल उद्यानमा चाहिँ आइसकेको छु। र आज शनिबार भएको हुनाले यो पिकनिक खानेहरूको यहाँ घुइँचो लागेको छ र स्कुले बच्चाहरू यहाँ चिप्लिटोमा रमाइरहेको छ। नानी कहाँबाट आएको?
हजुर। गैडाको सोह्र, गैडाको सोह्र,
गैँडाकोट 16 कुन ठाउँ हो? 16 भनेको
नगरपालिका एक नवलपरासी।
ए नवलपरासीबाट हो। ए वनभोज खान आएको हो? ए ल ल ठिक छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू यो चाहिँ फलामे पिङ खेलिरहेका छन्। यो बाल उद्यान साह्रै सुन्दर छ। यो कतिवटा रहेछन् त यहाँ चाहिँ। म अहिले यो यहाँ 5-6 वटा चाहिँ स्टलहरू रहेछ पिकनिक खानको लागि बनाएको। ठाउँ आकर्षक छ। ल मसिना बालबालिकाहरू यो जाँते पिङ खेलिरहेछ। यहाँ जम्मा चाहिँ 7वटा स्टलहरू रहेछन्। आज सबै स्टलहरू भरिभराउ भइसकेका रहेछन्। यो गुम्बा परिसर एकदम सुन्दर छ। नानी शुभ नाम के हो?
अञ्जली भूषाल।
अञ्जली अञ्जली भूषाल।
भूषाल।
कहाँबाट आउनुभयो?
16 नम्बर छ।
16 नम्बर। ए पिकनिक खान आउनुभएको हो। कति कक्षामा पढ्छौ नि?
6मा।
6मा। अनि विद्यालयको नाम?
Shri Amarjyoti secondary school.
Amarjyoti secondary school. अनि यो ठाउँ कस्तो लागिरहेछ?
राम्रो।
अनि कतिचोटि आउनुभयो यो ठाउँमा अहिलेसम्म?
First time.
पहिलोचोटि हो? ए ए ल धन्यवाद। ल साना साना बाबु नानीहरू यहाँ भकुन्डो खेलिरहेछन्।
हेलो गाइस,
ल ल ल
आज हामी पिकनिक आएको है। आज हामी पिकनिक आएको
ए ल ल ल पहिलोचोटि हो? ल ल ठिक छ ठिक छ। ल आज चाहिँ यो नवलपुर जिल्लाको चाहिँ यो के भन्छ 16 नम्बर गैँडाकोट नगरपालिका वडा नम्बर 16 अमरज्योति सेकेन्डरी स्कुलका चाहिँ विद्यार्थी भाइ बहिनीहरू पिकनिकमा आउनुभएको रहेछ। ल ठाउँ सुन्दर छ। यो चारैतिर धुपी छन्, धुपीले थप शोभा बढाएको छ। र एउटा चाहिँ के छ भन्दाखेरि यो ठ्याक्कै चाहिँ गुम्बाको माथिबाट चाहिँ यो हाई टेन्सन यो लाइन गएको छ, हाई टेन्सन लाइन। यसले गर्दा अलिकति खतरा हुन्छ कि भन्ने डर मात्रै हो, नत्र भने समग्रमा भन्नुपर्दा ठाउँ एकदम आकर्षक छ, राम्रो छ। ल ल देख्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू एकदम यो अमर ज्योति सेकेन्डरी स्कुलका विद्यार्थी भाइ बहिनीहरू आज पिकनिक खान आउनुभएको रहेछ। उहाँहरू बडो चाहिँ नाचिरहनु भएको छ, झुमिरहनु भएको छ। यो गुम्बा परिसर असाध्यै रमाइलो छ। अब यसपालि त हामी यहाँ आउन सकिएन। यसपालि हामी यो चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 9 मा पर्ने इको पार्कमा चाहिँ वनभोज खान गयौँ यसपालि। सायद अर्को साल चाहिँ हामी यहाँ आउनु पर्ला। ठाउँ सुन्दर छ, मनमोहक छ, आकर्षक छ। यो ठाउँ कसरी पुग्ने भनेर खासै चिन्ता लिनु पर्दैन। यो ठाउँ पुग्नलाई एकदम सजिलो छ। अब नारायणगढबाट 7 किलोमिटर पश्चिम बढेपछि एउटा चाहिँ सुन्दर थुम्सी बजार आउँछ र थुम्सी बजारको चाहिँ छेउमा चाहिँ यो मिला काग्युलिङ महाबौद्ध गुम्बा र त्यसको छेउमा पिकनिक स्पोट छ र यहाँ बौद्ध धर्मावलम्बीहरूको लागि दर्शन गर्नको लागि चाहिँ मिला काग्युलिङ महाबौद्ध गुम्बा छन् भने हिन्दू धर्मावलम्बीहरूको लागि चाहिँ यहाँ चाहिँ श्री हनुमान मन्दिर यहीँ छेउमा छ। झन् हनुमान मन्दिरमा त झन् भारतीय पर्यटकहरू पनि धेरैभन्दा धेरै आएर चाहिँ यहाँ दर्शन गर्ने गर्छन्। अब यो हनुमान मन्दिर परिसर अवलोकन गर्न आएको खण्डमा तपाईँहरू दिनदिनै चाहिँ भारतीय पर्यटकहरूलाई चाहिँ भेट्न सक्नुहुन्छ। जति वर्णन गरे पनि यो अपुरै हुन्छ। मैले चाहिँ व्यक्तिले चोर्नुपर्छ भन्छन् होइन, जस्तै अरूको माल सामानहरू रुपियाँ पैसा चोर्ने होइन। म चाहिँ यहाँको प्राकृतिक सुन्दरता चोर्न आएको हो र मैले यहाँको चाहिँ प्राकृतिक सुन्दरता मनोरम दृश्यहरू धेरै पटक चाहिँ चोरिसकेको छु, यो आँखामा कैद गरिसकेको छु। अहिले त मैले क्यामेरामै कैद गरिसकेँ। यो सुन्दरताको जति वर्णन गरे पनि अपुरै हुन्छ। तपाईँहरू मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, जीवनमा नयाँ नयाँ ठाउँहरू घुम्दै रहनुहोस्, नयाँ नयाँ कुराहरू सिक्नुहोस् र आफूले जानेका कुराहरू अरूलाई पनि सिकाउनुहोस्। तपाईँहरूको जीवन चाहिँ सुखमय होस् र यो भिडियोलाई चाहिँ अन्तसम्म हेरेर साथ दिनुभएकोमा पुनः म मानबहादुर तामाङको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार। झोरले लासो फ्याफुल्ला टासिदेले। बाई।